पुतली थियो कि क्या हो दाजु?
त्यस्तो कुरा चाहिँ नगर्नु है।
आएर बिग्रेको भन्दा पनि त्यही दुवैजनाले गर्थ्यो नि, यिनीहरूले मिलिजुली बुढी लानु, उसलाई पनि श्रीमती लानु इच्छा र नागरिकता
मगर नागरिकता बनाइदिने होइन,
नाटके भोलि
बनाइदिन्थ्यो। कस्तो
छोरा मान्छेले पनि बाउबिहा केस लाउन पाउँछ, छोरी मान्छेले लाउन पाउँछ, अहिले पाउँछ हेर्नुहोस्।
संसारभरि जहाँसुकै भए पनि आखिरी खोजेर त ल्याइदिनै हुन्थ्यो, तर ढिलो चाँडो स्वाभाविक कुरा हो। तर हिजोको आजै चाहिँ यसरी चाहिँ नि झन् पक्रिनु चाहिँ नि सफल हुनुभयो, मिलाइदिनु भयो, यसमै तपाईँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। यसरी नै हाम्रो चाहिँ नि यहाँ हरेक बाबुआमाहरूको चाहिँ नि पीडा, छोराछोरीहरूको पीडाहरूलाई चाहिँ नि बुझेर तपाईँहरूले यसरी मिलाइदिनु भएकोमा मैले पनि चाहेको यही थिएँ कि मेरो बहिनीले मेरो कुराहरू मात्रै नबुझेको हो है, उनले मेरो कुरा मात्रै नबुझेको हो, अहिले आएर बुझिनु होला। अब भोलि पर्सि बिस्तारै बिस्तारै अब रिस सेलाउँदै गएपछि झन् साह्रो चाहिँ नि बुझ्छन् होइन।
धेरै बुझेँ, योभन्दा बुझ्ने ठाउँै नराखेर।
मैले चाहेको कुरो यही थियो। आज एकदम खुसी छु म, हृदयबाटै खुसी छु।
घरमा म थिइनँ त, मलाई म बस्दैन दाजु घरमा।
हुन्छ हुन्छ, हस् हस् दाजु हस्। ल दिदी सुन्नु सुन्नु न, सुन्नु सुन्नु, तपाईँ पनि त्यो पहिला बुढाले कुट्यो, यहाँ सुन्नु है दिदी, सुन्नु न, तपाईँ पनि त्यो पहिला बुढाले कुट्यो, यो टर्चर दियो, हेन तेन त्यो कुरा गरेर बेकारमा तपाईँको श्रीमानसँग झगडा गर्नु भनेको टाउको दुखाउनु मात्रै हो।
कुरोहरू भन्दै
बरु उहाँसँग बरु त्यो कुरा छोडेर होइन, भेट्दा पनि बरु त्यो कुरा गर्दै नगर्ने, बरु छोराछोरीसँग घुलमिल हुनु, नाता नातिना छ खेलाउनु होइन, त्यतातिरको ध्यानमा गरेर कसरी हुन्छ बस्नु होला, बुझ्नुभयो नि? त्यो छोटो बुद्धि यताउति गर्ने चाहिँ होइन।
अब लेबर काम कतिन्जेल गर्नु सकिन्छ दिनदिनै।
अब लेबर काम के हो, छोराछोरीले पालिहाल्छ नि, एक छाक भात दिनु सक्दैन?
छोराछोरीले पाल्छ सर, घाँटी भेटाए त घाँटी निचोरेर बरु मार्नुपट्टि लाग्दो रहेछन्, पाल्नु त धेरै पाल्दो
बल बैस भइन्जेल मात्रै हो नि।
होइन होइन, अब
रहेछन्।
अनि तपाईँ मगरतिर गएपछि त लाग्छ नि त नि। अनि
तर अब म
छोराले पनि कहाँ त्यसो गर्नुहुन्न नि त। अब
अब त्यसो गर्दिनँ भनेको छ।
होइन, छोराहरूले गर्दैन क्या त्यस्तो यार।
अब गर्नु भएन, अब उनीहरूको पनि छोराछोरी भएको छ होइन, बुझ्नु पर्यो नि त।
छोरा यत्रो ठुल्ठुलो छोरा कहाँ गर्छ यार? बुझ्नुपर्छ।
यसले त मलाई दुईचोटि भयो दिदी त्यसरी गरेको।
त्यो छोडिदिउँ न।
गल्ती गर्नु भएन नि त, आमा बुवा भयो भन्दैमा पनि त गल्ती त गर्नु भयो नि त।
अन्त
अब
आमा बुवाको
गल्तीमा त
बाउले अर्को केटी
हिसाबमा चाहिँ बसेर
गर्दा हुन्छ,
ल्याउने, आमा अर्को
छोराछोरीहरूलाई चाहिँ अब बाटो देखाउनु
गल्तीमा गर्दा हुन्छ, तर बिना गल्तीमा
अब यहाँ सुन्नु है, यहाँ एउटा कुरा म भन्छु तपाईँ, एकछिन एकछिन। तपाईँ 10 वर्ष अलग बस्ने, तपाईँ 10 वर्ष बुढीसँग नबस्ने, छोराछोरी लाखाफाका हुने, धन्न गाँजे ट्यापे भएन छ, उनीहरू राम्रोसँग काम गर्दा रहेछन्, बुझ्नुभयो?
छोराछोरीको मनमा के
यति बुझ्नु होइन।
छोराहरू त मसँगै आउँथ्यो नि त, यहीँ बस्थे, उ गर्थे।
तपाईँसँग आउँथ्यो कि, तर बाउआमा सँगै भए जस्तो हुँदैन नि त, बिग्रिएको मान्छेको हेर्नु त।
यो त मैले सोचेरै त म घरमा हरचोटि गएँ त दाइ।
छोरा अहिले बाउआमा मिलाउनु खोज्दैछ नि त छोराहरूले,
छोराछोरी बिग्रिन्छ, छोराछोरी हुन्छ भनेर म घरमा बारम्बार जानुको कारणै यही हो।
अनि बिग्रेको भए चाहिँ के हुन्थ्यो फेरि?
छोराछोरी सम्हालेर बस्छु अब भन्दै, अब राम्रो गर्छ कि भन्दै म
कति ठाउँमा त छोराछोरीले बाउआमा मारेको पनि छ।
मारेको छ देखिरहेको छु, तर त्यस्तो नहोस्, मेरो छोराछोरी राम्रो होस् भनेर म बारम्बार घरमा गएकै छु त।
अनि
यति सम्झिनु।
अनि तपाईँले मात्र चाहेर छोराछोरीले पनि त चाहन्छ नि त बाउआमा राम्रो होस् सँगै बसोस्, चाहँदैन त छोराछोरीले।
योभन्दा एक साल अगाडि नै गएँ,
अब यहाँ सुन्नु, एकछिन।
अब छोराछोरी बिग्रियो भने बाउआमाले कुट्ने, अनि छोरा आमा बाउ बिग्रिँदा चाहिँ के गर्ने त? छोराछोरीले के गर्ने?
बाबाआमा नि कुट्ने।
अब यहाँ सुन्नु, तपाईँहरूको सबैभन्दा ठुलो सम्पत्ति भनेको यही छोराछोरी बिग्रिएका छैनन्, आफ्नो कसरी गरी खाने लाइनमा छन् होइन, यो तपाईँहरूको सम्पत्ति। तपाईँलाई एक छाकमा के छोराहरूले भात दिँदैन? म भोकै भएँ भात दिएँ भन्दा दिँदैन? त्यस्तो कुरा नगर्नु होला होइन। अब तपाईँको श्रीमान कहाँ बस्नुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ, तर छोराछोरीसँग बस्नु, बुझ्नुभयो?
लु
केही साह्रो गाह्रो भयो भने हामीलाई
हामीलाई फोन गर्नु।
कोही भएन भने हामी दुईजना सहारा,
छोराछोरीले केही भएन, त्यस्तो उ गरौँ, बहिनीको जस्तो व्यवहार गरौँ भनेदेखि अब त छ नि त,
बधाई धन्यवाद।
ल ल, हाम्रो यहाँ आउनु, बस्नु न, बस्नु बस्नु।
बुझ्नुभयो दिदी? तपाईँलाई केही पऱ्यो भने हामीलाई फोन गर्नु, खानु पाउनु भएन भने केही छैन, हामी हेर्छौँ।
लु म पनि यहाँ आएँ।
हजुर हजुर
अब
मलाई
हजुर
नमस्कार
हेरेन भन्यो।
हजुर हजुर
नमस्कार, म अशोक अविरल राई।
हजुर हजुर।
उहाँहरू चाहिँ मेरो घरको पहिलादेखिको मित्र र म कसैको लागि यहाँ छुटाउनु फटाउनु उचाल्नु पछार्न आएको होइन। यहाँ चाहिँ के भने साह्रै उहाँहरूले, उहाँको परिवारले जेठी माइली साइली ज्वाइँ यता ऊ भीमजी, अब उहाँ जेठा ज्वाइँ होइन, के अरे उहाँ भेनाजु है, सबै म चिन्छु। उहाँहरू मेरो लागि समान क्या त। अनि त्यहाँदेखि मलाई पनि उहाँहरूले खबर दिनु भएन, हिजो मात्रै खबर दिनुभयो। यो पहिल्यै खबर दिएको भएदेखि अझै अगाडि यो काम सकिन्थ्यो।
के भयो खुट्टा चाहिँ?
अनि अब उहाँहरूको नानीहरूको पनि अब भान्जा भान्जी क्या, भान्जा भान्जीको पनि हालत मसिनै छन्।
यो सामान गरेर यस्तो भयो होइन नि दाइ, अस्ति कुटपिट गर्दाखेरि यस्तो
अब उहाँ ज्वाइँ होइन, उहाँ ज्वाइँ अनि
तारले काट्यो क्या हो?
दाइहरूले उ गर्दाखेरि
तपाईँहरू मिलेर जानुभएकोमा म अशोक अविरल राईको तर्फबाट तपाईँहरूलाई धन्यवाद।
यहाँनिर।
मिलेर बस्नुहोस्, भोलि यस्तो नगर्नुहोस् बहिनी, यता आउनु न। अनि त्यहाँदेखि हाम्रो पत्रकारज्यूहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु।
ल सबैभन्दा चाहिँ मलाई खुसी लागेको कुरा चाहिँ के छ भने यहाँ हाम्रो चाहिँ नि पत्रकार मिडिया साथीहरूलाई एकदम मुरी मुरी धन्यवाद। मैले चाहेको कुरो पनि यही थियो। आज 10औं वर्ष पछाडि चाहिँ मैले यसरी मेरो बहिनी ज्वाइँको चाहिँ हाँसी खुसी अनुहार देख्नु पाउँदाखेरि तपाईँहरूले संसारभरि जहाँसुकै भए पनि आखिरी खोजेर त ल्याइदिनै हुन्थ्यो, तर ढिलो चाँडो हुन् स्वाभाविक कुरा हो। तर हिजोको आजै चाहिँ यसरी चाहिँ झन् पक्रिनु चाहिँ सफल हुनुभयो, मिलाइदिनु भयो, यसमै तपाईँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। यसरी नै हाम्रो चाहिँ नि यहाँ हरेक बाबुआमाहरूको चाहिँ नि पीडा, छोराछोरीहरूको पीडाहरूलाई चाहिँ नि बुझेर तपाईँहरूले यसरी मिलाइदिनु भएकोमा मैले पनि चाहेको यही थिएँ कि मेरो बहिनीले मेरो कुराहरू मात्रै नबुझेको हो है, उनले मेरो कुरा मात्रै नबुझेको हो, अहिले आएर बुझिनु होला। अब भोलि पर्सि बिस्तारै बिस्तारै अब रिस सेलाउँदै गएपछि झन् साह्रो चाहिँ नि बुझ्छन् होइन।
धेरै बुझेँ, योभन्दा बुझेर ठाउँै नराखेर
मैले चाहेको कुरो यही थियो। आज एकदम खुसी छु म हेर्दै।
गर्दैन होला, अब मिलेर बसौँ भनेर छोरालाई घर पठाएँ, बुहारीलाई। त्यसपछि पनि म गएँ घर। त्यसपछि जाँदाखेरि पनि यसलाई लगेर गएँ। ए धरानको भित्तिनी फेरि यहाँ के खोज्न आइस, त निक्लेर गइहाल, यो बाघको छालामा तेरो स्यालको रजाइ हुँदैन भनेर उहाँले भन्दै त्यसरी निक्लिनु भयो, कराउनु भयो। त्यसरी गरेर झगडा पऱ्यो। फेरि त्यहाँदेखि म गएँ उता माइततिर र फेरि यता आएँ। फेरि पछाडि पनि म 3-4 चोटि गएँ घरमा, अब मिल्छ राम्ररी भयो भने गरी खाने भनेर। त्यसपछि अब छोराको अब छोरा जन्मियो होइन, 3 वर्ष मैले बुहारीसँगै राखेर बसेको, 3 वर्षसम्म बस्यौँ। 3 वर्षपछि अब उनीहरू उता गए गाउँतिर। त्यसपछि अब छोरीसँग म बसिरहेको थिएँ। त्यत्तिकै हुँदा हुँदै अब नागरिकता खोज्नुलाई म धेरै तडपेँ। माइतीबाट हुन्छ भन्यो, माइतीपट्टिबाट पनि धेरै कोसिस गरेँ, फेरि माइतीबाट हुँदैन। अब वकिलहरूले भन्थ्यो 50,000 जति पैसा लाग्छ। अब 50,000 जति पैसा त मसँग हुँदैन, म त काम गर्ने मान्छे, मजदुर काम गर्ने, अब त्यस्तै 20-30 हजार चाहिँ म दिनु सक्छु भने। त्यसको उसमा पनि धेरै गएँ, तर त्यो माइतीबाट गरेकोले काम लाग्दैन, हुँदैन भन्यो। अब बुढाबुढीको डिभोर्स ले भन्छ जाँदाखेरि, अब बेदर्दै छैन, बेदर्दा नभएपछि कसरी त्यो गर्ने? अनि बेदर्दा माग्छ कहिले कहिले के माग्छ, अनि उसलाई नागरिकता बनाइदेऊ भनेर मैले धेरै पटक भनेँ। एकचोटि माथि त्यो घरदेखि माथितिरसम्म गयो, रक्सी खायो, म त यहाँबाट जान्न भन्यो, त्यत्तिकै त्यहीँ सुत्यो, गएन।
यसो अनि दाजु, अनि श्रीमती कुट्न पिट्न घरबाट निस्केर जा भन्नलाई लगेको हो कि सँगै जिन्दगी बिताउँछु भनेर लग्यो
अर्को पटक
भन्छ नि, भन्नेले भन्नु दिनुपर्छ,
भनेको मात्रै हो।
भन्नेले भन।
त्यही नै भन्छ।
अनि तपाईँले त्यो तास खेल्ने, उताउतै बास बस्ने, बुढीलाई नहेर्ने, अब त बुढाबुढी बुढेसकालले छोयो होइन, छोराहरू हुर्कियो, अब छोरा हुर्क्यो बुहारीको प्यारो, छोरी हुर्क्यो ज्वाइँको प्यारो, अन्तिममा हुने बुढाबुढी मात्रै हो, अन्तिममा कोही पनि हुँदैन।
म त केही पनि भन्दिनँ।
अनि बुढीलाई त्यसरी 10-10 वर्षसम्म बुढी तपाईँसँग अलग बस्दाखेरि बुढीलाई फकाएर लान सक्नुहुन्न थियो? तपाईँको नि गल्ती छ क्या यहाँ। 10 वर्ष बुढीले कोसँग बसेको तपाईँ?
10 वर्ष छोरीसँग बसेको थिएँ पहिला पनि।
अनि बुढी फकाएर लान सकिँदैन?
ल आउनु भनेको त नि मैले आउँदैन त नि, के गर्नु?
आउनु भनेर हुन्छ त, छोरी मान्छे अलिकति देखाउँछ नि, देखाउनु त, गएर फकाएर लिएर आउनु सकिँदैन आफ्नो बुढी?
जानु त जाँदैन, के गर्नु त, आएकै हो।
योभन्दा 1 साल अगाडि मात्रै नि गएको।
अनि अहिले चाहिँ हरायो भनेर किन चाहिँ मिडियामा लाउनु उसो भाइ? तपाईँको नि गल्ती हो क्या दाइ, आफ्नो परिवार कसरी सम्हाल्ने, के हो कसो भन्ने कुरा छोरा मान्छेले बुझ्नु जरुरी छ क्या यो कुरा।
नआएपछि के गर्नु? नआएपछि के गर्नु?
छोराहरू यत्रो यत्रो हुर्किसक्यो, नाता नातिना छ, यही बुढीबाट जन्मेको छोराछोरी होइन, तपाईँबाटै जन्मेको छोराछोरी हो। छोराछोरी बनाउन सक्ने, आफ्नो परिवार राम्रोसँग राख्न नसक्ने, यो त भएन नि त। बुढेसकालमा के म तपाईँ छोरा जस्तो मान्छेले मैले सम्झाउनु पर्ने तपाईँलाई?
अब घरमा आउँछ, घरमा आएपछि म आइहाल्छु है फेरि भन्यो, हिँडेको हिँडे कुदे कुदेको हिँड्ने
अनि घरमा आउँदा त्यो नाना थरी चिनी खाने नुन खाने भनेपछि त अनि गइहाल्छ त नि। तपाईँले त फकाउने पो हो त मजाले आफ्नो बुढी होइन।
के
सुरुमा बिहे गर्नुभन्दा अगाडि के आकाशको झारा तार्छु, आकाशको तारा झार्छु भनेर लिएर जानुभएको थियो होला,
होइन।
कति फकाएर लिएर बिहे गर्नुभयो होला होइन? त्यो कुरा याद गर्नु न। तपाईँको श्रीमतीको ठाउँ भइदिएको भए के गर्नुहुन्थ्यो?
अब आउँछ ओर्छ, आएपछि फेरि हिँडिहाल्छ, हिँडेपछि मैले के चाहिँ गर्नु त नि?
अब बस्नै नदिएपछि, मन पऱ्यो भनेपछि, अब बाघको छालामा स्यालको रजै त निक्लेर जा भनेपछि म कहाँ जाने?
होइन दाइ, तपाईँको पनि गल्ती देखियो। हेर्नुहोस्, यहाँ तपाईँहरू दुईजनामा नि दुधले नुहाएको दुईजना कोही पनि देखिनँ। श्रीमानको नि गल्ती देखेँ, श्रीमतीको नि गल्ती देखेँ मैले।
तपाईँ चाहिँ 10 वर्षसम्म घर छोडेर निस्केर चाहिँ उता अरूको घरमा बस्न सक्ने, आफ्नो घरमा बस्न सक्नुहुन्न?
अरूको घरमा होइन, म कोठा भाडामा बहिनीसँगै
अनि कोठा भाडामा त बस्नु भयो, आफ्नो घरमा गएर बस्न सक्नुहुन्न?
आफ्नो घरमा म धेरै पटक गएँ सर। मलाई घाँटीमा यसरी बोतल बियरको बोतलले हानेपछि पनि 3 महिना उपचार गरेर म घर गएँ। घर गएर माइतीहरूले खै भनेको भए यस्तो अवस्थै हुँदैन थियो होला, नागरिकता थिएन यो समयसम्म मेरो।
माइतीहरूले केही भनेनन्? नागरिक त अहिले हेर्नु छोराछोरी हुर्केर कत्रो कत्रो भइसक्यो, नाति नै बिहे गर्ने बेला भइसक्यो, नाता नाति नै, अनि नागरिकता चाहिँ किन नबनाइदिनु भयो? यो त कानुनी अपराध पो हो त यो त। दाजु, नागरिकता चाहिँ किन नबनाइदिनु भयो?
अब खै
उसको अधिकारको कुरा हो। तपाईँ अधिकार, अर्काको अधिकार छिन्न पाउँछ तपाईँलाई? अधिकार कसले दियो तपाईँलाई?
अब आफू मान्दैन, नमानेपछि मैले के गर्नु त नि?
मैले धेरै पटक उ गर्नु खोजेँ, कतिपटक तपाईँलाई भने नागरिकता बनाइदिनु भनेर।
अब बनाइदिने कि नबनाइदिने? अब बनाइदिने कि नबनाइदिने?
होइन
बुढेसकालमा वृद्ध भत्ता खानु पऱ्यो, सरकारले दिन्छ।
होइन, खास त म बनाइदिनु पर्ने हो,
बनाइदिनु त अस्ति नै खोजेको कि हामी तिनजनाको सँगै, तर
यो अहिले 1 वर्षदेखि अगाडि त्यस्तो नराम्रो सोचाइ थियो मेरो,
बनाइदिनु पर्ने हो।
ल अब दिदी त अर्को कुरा, त्यो मगर चाहिँ को हो?
त्यस्तो उ थियो भने म किन जान्थेँ त बाहिर गर्नु?
त्यो मगर बाबै?
मगर बाबै मेरो कोही होइन, त्यो जस्तै यहाँ सुन्नु न, ढुक्कै आउने जाने बस्ने खाने गरेको थियो होइन, बस्यौँ आयौँ बरु, तर मलाई नागरिकता नहुनाले
अनि कोही होइन भने तपाईँको घरमा किन ढुक्कै आउने जाने? यो स्थानीयवासीले त्यतिकै यहाँ आँखा बन्द गरेर त बसेको थिएन होला। अनि त्यो देख्दाखेरि त तपाईँको श्रीमानलाई रिस उठिहाल्छ नि।
यहाँ सुन्नु न सर,
तपाईँको श्रीमान बसेको ठाउँमा कुनै केटी आएर ल ठिक छ, अनैतिक सम्बन्ध छैन अरे, तैपनि आउने बस्ने खाने रात बिताउने जाने, अनि त्यो देख्यो भने तपाईँले सहन
म बनाइदिन्छु होइन नागरिकता,
यहाँ
सक्नुहुन्छ?
म बनाइदिन्छु।
सुन्नु न, मलाई नागरिकता मैले कतिचोटि उहाँलाई नागरिकता बनाइदेऊ भने, कहिले ओखरीतिर भएको थियो, कहिले के गर्थ्यो, त्यही त अहिले हो कि अहिले त मैले नै मानेँ।
होइन, नागरिकताको कुरा अहिले यहाँ बनाइदिन्छु भन्ने कुरा आइसक्यो कि मैले त्यही भन्दैछु, त्यो मगर बाबै चाहिँ के हो भन्ने खोजेको क्या।
तर त्यो बेलामा अब मलाई नागरिकता चाहिएको थियो, मैले नागरिकता भयो भने मेरो छोरी म राम्ररी पढाउन सक्छु, देश विदेश जानु पाउँछु भन्ने आधारले अब उसलाई कतिपटक भन्दा पनि नबनाइदिएपछि अब एउटा नागरिकता जस्तै जोसुकैसँग मैले गएर भए पनि डुप्लिकेट भए पनि म नागरिकता बनाउँछु, नागरिकता बनाएर म बाहिर जानु पाउँछु, बाहिर गएर मेरो छोरीलाई पढाउँछु, पढाएर उसको पनि मेरो हालत जस्तो नहोस् भन्ने सोचाइमा चाहिँ मैले यो गरेको।
अब हेर्नुहोस्, तपाईँहरू भनेको हजुरबा हजुरआमा भइसकेको मान्छे हो होइन, म तपाईँहरूको छोरा जतिकै मान्छे हो, उमेर मिलै त्यही पर्छ है। अब तपाईँहरूलाई अहिले यो समयमा आउँदाखेरि तपाईँहरूले सम्झाइराख्नुपर्ने, बुझाइराख्नुपर्ने छोराछोरीले, तपाईँहरूले पो कसरी के हो बाटो देखाउने, कसरी घर परिवार धान्ने, नाता नातिना कसरी बाटो देखाउने, छोराछोरी पो गलत बाटोतिर लाग्छन् कि भन्ने चिन्ता नलिएर तपाईँ जाली उठाएर भाग्ने होइन?
यो त जाली उठाएर भाग्नु त मलाई त्यहाँनिर त्यसरी गरेर मलाई कुटपिट भयो सर। यो छँदैछ यहाँ उभिएको, उसको मामाले मार्दे तन्का भन्यो, यसले मलाई यस्तो घाँटीमा समातेर मलाई न्याक्यो, न्याएपछि मैले छोडिदिएँ, अब त छोरा होस् जेठाले।
कसले? छोराले? अनि आमालाई त्यसो गर्नु मिल्छ तपाईँले?
होइन आमालाई त्यसो भन्दा पनि अब त्यो चाहिँ
अनि त अब मार्छस् भने मार भनेपछि मैले छोडिदिएँ, यसले मलाई घाँटीमा
आमा पो हो त यार।
मैले त्यो चाहिँ गलत गरेँ।
समातेर न्याएको।
ए मामा चाहिँ
त्यो चाहिँ किन भने
यहाँ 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 आउँदैन।
अर्डर दिने हान भनेर छोरा चाहिँ घाँटी
अनि मामा चाहिँ
अनि
न्याक्ने, के बुद्धि त नि छोराको पनि।
नि मेरो यस्तो कपालमा समातेर मलाई उ गरेर जालामा जालामा हान्यो।
मामाले त्यसो भन्दा न्याकिहाल्ने।
अनि आमालाई त घाँटी यसो समाउने हो त यार।
होइन, त्यो चाहिँ यस्तो भयो क्या सर, कस्तो भयो भने अब मम्मीलाई होइन मैले सुरु
मेरो छोरो हो भने मैले मलाई यस्तो
होइन, यता सुन्नु, यहाँ सुन्नु, आमा आमा नै हो, चाहे 10वटासँग बिहे गरेर जाओस्, 20वटासँग बिहे गरेर जाओस्।
हजुर
हामीले यस्तो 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 कथाहरू, यस्तो यस्तो कहानीहरू पनि भेट्यौँ कि आमा 8, 9 6-7 जनासँग बिहे गरेर गयो, तर 40-45 वर्षपछि पनि उसले आफ्नो आमा के हो होइन, उसले बुढेसकालमा खोजेर आमा लिएर गएको हाम्रो भिडियो छ, बुझ्नुभयो नि। जतिसुकै गल्ती जेसुकै होस्, आमा त आमा हो नि त यार, त्यो त गलत हो नि त भाइ यार, त्यस्तो गर्ने होइन नि।
त्यो त गलत हो, त्यही त, त्यो चाहिँ म क्षमा चाहन्छु। अब के भयो भने त्यति बेला चाहिँ अब मामा म अब सल्लाह गर्नु ल, अब भोलिपल्ट बाउ बोलाइसकेको थियौँ होइन, अनि बेलुकी अब बसेरै सल्लाह गरौँ न त भनेर शान्त स्वभावले नै म सल्लाह गर्दै थिएँ। अनि मामाले चाहिँ अब भान्जा अब जे भए पनि तिम्रो कान्छो बाउ हो, अब सल्लाह लिएरै त गरेँ मैले पनि।
कान्छा बाउ कसरी चाहिँ कान्छा बाउ हुन्छ त?
अब जस्तै अब मम्मीसँग अब आएर बसेर अब खाएर भन्नु हजुर हो, त्यस्तै त्यस्तै भएर
त्यतिखेर घोग्रे ठ्याक लगाएर दिनु पठाउनु सकिँदैन?
जुन बेलामा तिमीहरू पहिले पहिले आउँथ्यौ त्यो बेलामा त्यसरी गर्नु पर्थ्यो कि, तर त्यो ढुक्की आएर उ गरेर यसरी त।
त। अनि त्यहाँदेखि होइन त्यति बेला आउँथ्यो यस्तो भयो नि त। अब त्यति बेला भनेको मलाई केही थाहा छैन कानुनी हिसाबहरू पनि होइन, अब यताउति यस्तो त्यस्तो पनि अब कहाँ मजाले थाहा हुन्छ त। अनि अब जब मामाले यस्तो यस्तो हुन्छ है भान्जा अब भनेपछि चाहिँ अनि मात्रै त थाहा भएको मलाई। अनि मामाले भन्नुभयो अब त्यस्तो हुँदाखेरि चाहिँ तपाईँले भन्नुभयो नि एक भोक्रे ठ्याक लाउँदा हुन्छ भन्नुभयो नि, अनि बस्नु नि त।
अब
मामाले अब कुट्दै हुनुहुन्थ्यो होइन, अनि मैले चाहिँ भने एक ठाउँमा तपाईँहरू बस्नु म कुट्नु दिन्न भनेर मैले मामालाई होइन मम्मीलाई भने सुरुमा। अनि मामालाई मैले अब छुट्याउनु खोज्दाखेरि मामाले पनि अब मलाई तँ मलाई सम्झाउने यताउति भन्नुभयो नि त। अनि त्यसो भनेको कारणले चाहिँ मम्मीलाई मैले कति जोगाउनु चाहिँ खोजेँ, भित्री बस्नु भित्री बस्नु भनेको।
तर हेर भाइ, अब मम्मी बुवा हो होइन, जे जस्तो भयो नि संसारमा सबै कुरा पाइन्छ, आमा बाउ पाइँदैन होइन, सम्हालेर राख्नु है।
हजुर हजुर। त्यही खासमा चाहिँ सम्हालेरै राख्नु खोजेको हो कि हामीले।
बरु झगडा अलिअलि अब बुढाबुढी ठाकठाक गर्छन् होइन, अब अहिले अलिअलि उमेर छ, अलि पछिबाट त यही हातखुट्टा अलिअलि चलेको पनि चल्न छोड्छ होइन।
हो त्यही भएर चाहिँ मम्मीको नि त्यस्तो हालत हुन्छ अब, किनभने अब अलिक रोगी पनि हुनुहुन्छ, पहिलेदेखि बलकाम गर्दै आउनुभएको होइन।
बरु
अनि त्यही भएर चाहिँ मम्मीलाई पनि अब ठ्याक्कै हामीले अहिले बेलुकी मम्मीहरूलाई ल्याएर राखेर अनि सल्लाह
तँ बोल्दै गरे पनि म बोलौँ।
एकछिनमा
गरेर चाहिँ होइन, अनि अब भोलि बाउ आएपछि त अब सल्लाह गरेर ठेट अब मम्मी जाने कि नजाने होइन। अब
नगएर हुन्छ यार, तपाईँ न के तपाईँ नजाने?
मैले भन्दै थिएँ त, म नजाने थिएँ भने म बेदर्ता गर्नु एक वर्ष मात्रै भयो होइन, एक वर्ष मात्रै भयो बेदर्ता गरेको, बेदर्ता गर्नु किन जान्थ्यो होला? मैले उसलाई पनि भनिरहेको थिएँ, बुहारीलाई पनि भनिरहेको थिएँ, अब यो दसैँ आइसक्यो, यो दसैँमा अब म आमा बुढी मान्छे छ, दाजु पनि भर्खर जेलबाट आएको, अब ऊ पनि अशक्त छ, अब म अहिले चाहिँ जान्न, अब दसैँ पछाडि म पनि त्यतै जमिन 2-3 हजारको जमिन लिएर सागसब्जी त्यतै उयो गरेर खेती लाउँछु भनेर म जान्छु भनिराखेको थिएँ।
ठिक छ भाइ, तपाईँ एकछिनमा तपाईँसँग एकछिनमा जोड्ने, यता बस्नु ल। अब सुन्नु दाइ, हेर्नु तपाईँको श्रीमती आयो, बिग्रेको केही पनि छैन अहिलेसम्म, केही भत्केको बिग्रेको छैन। हेर्नुहोस् है, अब यो भिडियो प्रमाण छ। घर जाने, त्यो पहिला जस्तो बोतलले हान्ने, त्यो मगरको कुरा निकालेर झगडा गर्ने होइन, अनि कुटपिट गर्ने गर्नुभयो भने दाइ मै आइपुग्छु नि तपाईँलाई फेरि म त्यहाँ भेट्न।
हुन्छ।
ल, बुढेसकालमा त्यो होइन, अब